छौँ, शब्दले के के बदल्छ भन्दै हिँडेका छौँ, तर हामी आफ्ना शब्दहरूप्रति इमान्दार छौँ कि छैनौँ? एक दिन मलाई यस्तो विचार आयो र अनि मैले अरू थुप्रै मेरा कवि मित्रहरूलाई पनि हेरेँ, यसलाई हेऱ्यो, त्यसलाई हेऱ्यो, आफूलाई पनि हेऱ्यो, हामी कति गम्भीर छौँ आफूले लेखिरहेका कुरामा, आफूले बोलिरहेका कुरामा भन्ने लाग्यो। र यो एक प्रकारले एकदमै कठोर आत्मस्वीकृति पनि हुनसक्छ, म पनि यस्तै कवि हुन सक्छु या तपाईँहरू पनि हुन सक्नुहुन्छ, त्यस्तो खालको कविता छ। शब्दहरूसित खेलाँची, शब्दहरूसित खेलाँची। सम्पादक मागिरहेको छ मसित नयाँ कविता, सम्पादक मागिरहेको छ मसित नयाँ कविता, म भने लेख्नुको नाममा गरिरहेछु शब्दहरूसित खेलाँची। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। यस्तो ठान्नु उसको दृष्टिदोष होइन पनि, तर थाहा छैन उसलाई, सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। तर उसलाई थाहा छैन सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, केवल गर्छु शब्दहरूसित खेलाँची। म कुनै अस्तित्व नै नभएको सत्यलाई खोजिरहेको अभिनय गर्छु कवितामा र कसैले भेटाउन नसकेको त्यस्तो सत्य भेटाउने दाबी पनि गर्छु। खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान, खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान। छुट्याउन सक्दिनँ कुनै चुरोटको विज्ञापनमा मुस्कुराइरहेको मोडल युवक र बोलिभियाको जङ्गलमा सिगारको कस तानिरहेको चेगोइभारा मध्ये कुन चाहिँ हुन् बढी आकर्षक। काखमा नानी च्यापिरहेकी मदर टेरेसा र एकै मुस्कानले संसार हल्लाउने प्रिन्सेस डायनामा कुन चाहिँ हुन् वास्तवमै सुन्दर, सक्दिनँ म ठ्याक्कै छुट्याउन। जमघटहरूमा म भन्छु, चियाहरूमा होइन, बेलुकाका जमघटहरूमा कविहरूको गफ कत्रो ठुल्ठुलो हुन्छ नि त। जमघटहरूमा म भन्छु कविताबाट सम्भव छ विप्लव, तर प्रत्येक सम्भावित विप्लव अघि निदाइसकेको हुन्छु समसाँझै झिँगाको पित्तभन्दा पनि सानो मुटु लिएर। म आफैलाई पनि थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा विश्वास। म आफैलाई थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा पनि विश्वास। कविताका नाममा यसरी कति कति वर्षदेखि गरिरहेछु म खेलाँची, कसैलाई पत्तो छैन। तर भत्कन थालेको छ म भित्रभित्रै झुटको माया महल। पराजित हुन थालेको छु अचेल आफ्नै कविताको शक्तिसँग, आफैले खिचेको अश्वेत बालकको तस्बिरको आतङ्कले आत्महत्या गर्ने फोटोग्राफर झैँ नाङ्गै खुट्टा भागिरहन्छु म यो सडकमा आफ्नै कविताको आतङ्कले। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हो। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हुन्। लेख्न चाहन्न म अब कुनै झुट, गर्न चाहन्न कुनै खेलाँची। निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुखुन्डो। निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुखुन्डो। धन्यवाद।